नेपाल नर्सिङ सङ्घको चुनावी सरगर्मी यतिखेर बढेको छ। 2081 साल मङ्सिर 28 गते हुने सङ्घको 20औं केन्द्रीय कार्यसमिति निर्वाचनमा संयुक्त नर्सिङ पेशागत समूहबाट अध्यक्षमा गंगा थापा चुनावी मैदानमा हुनुहुन्छ। उहाँको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा कल्पना श्रेष्ठ जोशी, उपाध्यक्षमा मनिषा कोइराला, महासचिवमा मीना कुमारी कार्की, सचिवमा जया मिश्र, कोषाध्यक्षमा रमादेवी पहारी गेवाली चुनावी मैदानमा हुनुहुन्छ। यसैगरी यो समूहबाट सदस्यहरूमा खुलातर्फ सानो कुमारी विष्ट, आदिवासी तर्फबाट रूपादेवी थापा, जनजातिबाट रति पक्वाङ, दलितबाट निशा विक, मधेसीबाट अन्जु ठाकुर, मुस्लिमबाट गाफ्रे आलम अन्सारी, अनमीबाट सफला बुढाथोकी र सीता कुमारी प्याकुरेल हुनुहुन्छ। यो समूहबाट नेपाल नर्सिङ परिषद सदस्यमा ज्ञानु महर्जन, मित्रा देवकोटा र सरला केसीले उम्मेदवारी दिनुभएको छ।
नमस्ते, म गङ्गा कुमारी थापा, त्रिवी शिक्षण अस्पतालको नर्सिङ अफिसर हो। 36 वर्षदेखि यो नर्सिङ सेवामा कार्यरत छु। अब विभिन्न कलेजमा, क्याम्पसमा, कम्युनिटीमा, होम केयरमा काम गर्नुभएको नर्सेसहरू हामी एकजुट भएर संयुक्त समूह भनेर मैले नेतृत्व गरेर उठिराखेका छौँ। अहिले नेपालका नर्सहरूको बेरोजगारीको समस्या छ, न्यूनतम पारिश्रमिकमा काम गर्नुपर्ने समस्या छ र नर्सहरू पर्याप्त मात्रामा हुँदाहुँदै पनि नर्स स्कार्सिटी भएको हामीलाई महसुस गरेको छौँ। बिरामीलाई पर्याप्त मात्रामा नर्सहरू पुगिराख्नु भएको छैन अनि अलिअलि भएको नर्सहरू पनि विदेश जानुपर्ने बाध्यता छ रोजीरोटी नपाएर। नर्सहरूलाई विदेश जानबाट रोक्नको लागि त अलिक गाह्रै कुरा हो, यो गाह्रै जटिल छ। अहिलेको इन्टरनेसनल मार्केट बढ्दो भइदिएर र देशमा रोजगारी नपाइदिएर चाहिँ उहाँहरू विस्थापित हुनु परेको छ। अब नर्सहरूलाई विदेश रोक्नका लागि त पहिले त भावनात्मक कुराहरू हामीले राखेर उहाँहरूलाई बुझाउने सम्झाउने गर्नुपर्छ। त्यतिले मात्र हामीलाई पुग्दैन, हामीले रोजीरोटी पाउनुपर्छ र हाम्रो निर्वाह गर्ने, जीविका निर्वाह गर्ने चाहिँ पारिश्रमिक हामीले पाउनुपर्छ। त्यो पायो भने चाहिँ रोकिने क्रम केही कम हुन सक्छ। हामीले बेला बेला आन्दोलनबाट पनि एडभोकेसी गर्दै आएको छौँ। बेला बेला ठाउँ ठाउँमा राज्यका निकायहरूमा दरखास्त दिएका छौँ, निवेदन दिएका छौँ, बेला बेला चेक पनि जाने गरेका छौँ र बहिनीहरूले गुनासो लिएर आउनुहुन्छ नर्सिङ सङ्घमा। त्यो नर्सिङ सङ्घमा आएअनुसार हामीले कहाँ कहाँबाट त्यो गुनासाहरू आए तिनको सुनवाई पनि गर्ने गरेका छौँ र विभिन्न सङ्घ सङ्गठनलाई पनि गुहारेर लिएर गर्ने गरेका छौँ। अब पेसागत सङ्घ सङ्गठनहरू छन्, जस्तो पेसागत महासङ्घ नेपाल छ, जसको अफिस लैनचौरमा छ, उसलाई पनि हामीले भनेर लग्ने गरेका छौँ र उहाँहरूले गएर पनि एडभोकेसी गरिदिनुहुन्छ। त्यति गर्दा गर्दै पनि हामीले पर्याप्त मात्रामा जुन पारिश्रमिक पाउनुपर्ने हो त्यो लागू गर्न सकेको छैन। एक त पारिश्रमिक थोरै भनिएको छ, थोरै तोकिएको छ, थोरै दिइएको छ। श्रम मन्त्रालयले तोकेको श्रमको ज्याला अनुसार पनि दिइएको छैन, दिएको पनि एकदमै धेरै न्यून न्यून नै दिइन्छ, त्यस्तो छ। त्यसले गर्दाखेरि घचघचाउने ढोकाहरू हामीले बाँकी राखेका छैनौँ। तर अब अलिक थोरै भयो हाम्रो भोइस, हामी थोरै छौँ, हाम्रो भोइस पनि थोरै छ र यो राज्यले हामीलाई त्यो थोरै भोइसमा पनि हामीलाई स्वीकारेको छैन। अब विभिन्न ठाउँमा हामी काम गर्नुपर्छ, अब त्यहाँ भनिराख्न जाने हाम्रो फुर्सद पनि हुँदैन। हामी धेरैजसो महिलाहरू नर्स छौँ, अब घर व्यवहार यही त हो नि हाम्रो कल्चर, त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ। अब समय पनि थोरै छ, बिरामीलाई छोडेर कहाँ के भन्न जाने सडकमा। हामीले एकछिन बिरामी छोडिदिँदाखेरि बिरामीको स्वास्थ्यमा असर पर्छ, तल बिरामी तलमाथि पर्न सक्छ, मिसिन छोडेर हिँड्न मिल्दैन, त्यस्तो छ। 24 घन्टा ड्युटी हुन्छ। अनि हामी जस्तो मान्छेले नमागिकन पाउनुपर्ने, हामी सरकारलाई घचघचाउन नगइकन हामीले पाउनुपर्ने। अब उता सरकारलाई घचघचाउन जाँदाखेरि यता मान्छेको स्वास्थ्यमा असर पर्छ, बिरामीको स्वास्थ्यमा असर पर्छ, हाम्रो अरू काममा हामीलाई व्यवधानहरू आउँछन्। तर अब सडकमा आन्दोलनमा जानुपर्छ। जब जब हामीले सडकमा आन्दोलन गऱ्यौँ, 2066मा सडक आन्दोलन भयो नर्सेसहरूको, 2074मा सडक आन्दोलन भयो, जसमा मै वरिष्ठ उपाध्यक्ष थिएँ, त्यसमा कार्यवाहक अध्यक्ष भएर मैले सडक आन्दोलन चर्काएको थिएँ। मेरो समूहले त्यतिखेर साथी दिनु, सबै नर्सहरूले साथ दिनुभएको थियो। त्यति बेला मात्रै चाहिँ यो कुराहरू सक्सेस भएर आएको छ। सङ्घर्ष नगरिकन हामीले पाउनुपर्छ भन्ने हामीलाई लाग्छ, किनभने हामी प्राविधिक मान्छे हौँ, हामीलाई पढ्न पनि धेरै खर्च लाग्छ, समय पनि धेरै लाग्छ। हामीसँग चाहिँ प्राविधिक ज्ञान हुन्छ, त्यो ज्ञान चाहिँ हामी जनताको स्वास्थ्यमा उपयोग गर्न चाहन्छौँ, न कि हामी सडकमा गएर आन्दोलन गर्न चाहन्छौँ, होइन। अब त्यो बाध्यताले गर्दा हामी सडकमा गएर आन्दोलन गर्नुपर्ने हामीले देखिन्छ।
त्यसैले मैले चाहिँ सरकारलाई के भन्छु भने हामी सडकमा आन्दोलन गर्नु नपरोस् भन्ने मैले चाहेको छु। महिला मान्छे घर हेर्न पर्यो, व्यवहार हेर्नु पर्यो, रातिको ड्युटी बिहानको ड्युटी हिँड्न पर्यो, आफै आऊ जाऊ गर, घर म्यानेज गर, अफिस म्यानेज गर, अनि आन्दोलन कतिखेर गर्ने, समय छैन नि हामीसँग। अब यस्तो यस्तो पेसामा हेलचेक्राइ गरेर हामीलाई दिइँदैन, गरिँदैन होइन। अनि राज्यले त हामीले नमागिकन दिनुपर्छ नि त राज्यले हामीलाई त त्यो कुराहरू। जबकि 50,000 नर्सेसहरू चाहिँ अहिले निजी क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूलाई यो पीडा छ नि, ल्याउने पुर्याउने गाडी सुविधाहरू छैन, उहाँहरूलाई खान पुग्ने तलबहरू दिइएको छैन। यो वरिपरिका अस्पतालमा हामीले 10,000, 12,000, 15,000मा निर्वाह चलाउनु परेको छ होइन। त्यसरी हामीलाई तलब दिएको छ, जबकि नेपाल सरकारमा हामीलाई 35 देखि 40,000 छ। हामीले ठुलो माग राखेकै छैनौँ, कम्तीमा नेपाल सरकारको सरह हामीलाई देऊ, निर्वाह गर्नलाई हामीलाई देऊ भनेर हाम्रो माग राखेर हामीले कति वर्षदेखि आन्दोलन छेडिराखेका छौँ, मागिराखेका छौँ। अब सडकमा उत्रेर बिरामीको अस्पतालमा भर्ना भएका बिरामीको स्वास्थ्यमा असर नपर्ने बेला गरेर स्वास्थ्यमा असर पर्ने बेला गरेर हामीले सडकमा आन्दोलनमा उत्रिएपछि अनि यी मागहरू सम्बोधन हुन्छन्, एड्रेस हुन्छन्। म यहीँबाट के भन्न चाहन्छु भने र यो निजी क्षेत्रको निराकरण गर्नको लागि चाहिँ म सम्पूर्ण यो राज्यलाई, सरकारलाई, समुदायलाई यो अनुरोध गर्दछु कि निजी क्षेत्रका नर्सेसहरूलाई धेरै पीडा छ, सरकारी क्षेत्रमा पनि त्यति नै पीडा छ। दुर्गममा गएर घुँडो फुस्काएर भ्याक्सिन लगाउन जानु परिरहेको हुन्छ, त्यो कसैले देख्दैन, तर यहाँ भएका पीडाहरूलाई देखिँदैन। यो सेवा क्षेत्रका पीडाहरू लुकेका पीडाहरू छन् जो उहाँले देख्न सक्नुभएको छैन, उहाँहरूको आँखाले देखेको छैन। त्यसै कारणले मैले चाहिँ यसपालि के भन्दछु भने सेवा क्षेत्रका नर्सेसहरूलाई हामीले समेटेर लिएर गएका छौँ र सेवा क्षेत्रका नर्सेसहरूले उनको पीडा राख्नका लागि हामी एक समूह भएर हिँडेका छौँ। त्यो समूहको हाम्रो विजय पनि सुनिश्चित छ। हामीले यहीँबाट आह्वान गरेका पनि छौँ, सबैलाई हाम्रो मत दिनुहोस्, हामी हाम्रो पीडाका लागि हामी नै लड्नुपर्ने भएकोले हामी अगाडि लाग्छौँ भन्ने मैले यो मान्यता राखेको छु र म सबैलाई अनुरोध पनि गर्दछु, हामीलाई हाम्रो समूहलाई भोट हालेर हामीलाई विजय गराइदिन हुनु पनि म अनुरोध गर्छु। जुन कि हाम्रो न्यून पारिश्रमिक हामीले 10,000 12,000मा गर्नु परेको छ, 12 घन्टा गर्नु परेको छ रातिको ड्युटी, त्यसको लागि चाहिँ उचित पारिश्रमिक होस्, बनाउन सकियोस् भन्ने छ। अब यतिले जितेर मात्रै त हुँदैन, हामीलाई जिताइ त दिनुहुन्छ, जितेर मात्रै हुँदैन। त्यसै कारणले उहाँहरूले हामी जितिसकेपछि पनि सदैव हामीलाई साथ दिनुहुन्छ। जब जब हामी सरकारसँग वार्ता गर्छौँ त्यतिखेर पनि सम्पूर्ण भोटर्सहरूले हामीलाई साथ दिएर हामी यो आन्दोलन सफल बनाउँछौँ भन्ने हामीलाई लागेको छ र मेरो समूहलाई पनि लागेको छ, मलाई पनि लागेको छ। हाम्रो काउन्सिलमा चाहिँ 1,22,000 छ काउन्सिलको दर्ता अनुसार र नेपाल नर्सिङ सङ्घमा चाहिँ उहाँहरू मेम्बर भएको चाहिँ 15,527 हुनुहुन्छ। अहिलेको भोटर्सहरू चाहिँ 15,527 हो। अनि नर्सिङ सङ्घको चाहिँ मेम्बर हुन सबैलाई कम्पलसरी गरिँदैन, काउन्सिलको मेम्बर हुनलाई चाहिँ सबैलाई कम्पलसरी गरेको हुन्छ। 1,22,000 हुनुहुन्छ उहाँहरू चाहिँ। अब नर्सिङ सङ्घको चुनाव यही आउने मङ्सिर 28 गते हुँदैछ। अहिले हाम्रो उम्मेदवारी दर्ता, मनोनयन, फिर्ता जम्मै भइसक्यो। अहिले हाम्रो चुनावी प्रचार प्रसारको समय रहेको छ। अलिअलि प्रचार प्रसार गरि नै राखेको छौँ, प्रचार प्रसारको समय हो अहिले। त्यसपछि 28 गते चाहिँ हाम्रो चुनाव छ, निर्वाचन हुन्छ। ऐन संशोधन सम्बन्धी हामीले कुराहरू उठाउनेछौँ, ऐनमै हामीले संशोधन गर्नेछौँ। अध्ययन विधाका कुरा, वृत्ति विकासका कुरा, सेक्युरिटीका कुरा, यातायातका कुरा, अनि त्यसपछि यो नर्सिङ सङ्घमा जुन हाम्रो मेम्बर दर्ताहरू हुन्छन् ती दर्ताहरूका डिजिटलाइजेसनका कुराहरू, अब हामीले डिजिटलमा जानुपर्छ, हालको वर्तमान समस्या। अनि देशमा 77 जिल्लामा नर्सिङ सङ्घको गठन यो हाम्रो केन्द्र छ। दुई चारवटा सङ्गठनहरू मात्रै चलायमान छन्, त्यो चलायमान गराउने, प्रदेश कमिटीहरू बनाउने, नर्सिङको सङ्घ सङ्गठनहरू बनाएर यिनलाई शक्तिशाली बनाएर हाम्रा मागहरू हामी एड्रेस गर्न लगाउने, जुन कि हामीले सडकमा आन्दोलन गर्नु नपरोस्, बिरामीलाई छोडेर हिँड्नु नपरोस्, हाम्रा घर वरिपरिका समुदायमा हामीले प्रिभेन्टिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ, प्रमोटिभ हेल्थहरूमा शिक्षण संस्था दिन सकौँ, शिक्षण दिन सकौँ, नयाँ प्रविधि अनुसार देशमा स्वास्थ्यमा आएका नयाँ प्रविधि अनुसार हामी चल्न सकौँ, चलाउन सकौँ र हाम्रो जनताको स्वास्थ्यलाई हामीले हेरेर हेल्थ टिचिङहरू हामीले दिन सकौँ भन्ने हामीलाई लागेको छ। हामी नर्सिङ एसोसिएसन भएको हाम्रो नर्सको लागि मात्रै होइन, हाम्रो देशको जनताको लागि पनि हो। हामी जनताका लागि सधैँ तत्पर हुन्छौँ। एसोसिएसन भयो भने हामीले तालिम दिने, पढ्ने, पढाउने सुविधाहरू लिने, हामी नर्सेस कर्मचारीहरू चाहिँ क्वालिफाइड भयौँ भने, पढ्यौँ लेख्यौँ जान्यौँ भने हामीले न राम्रो शिक्षा दीक्षा दिन सक्छौँ भन्ने लाग्छ हामीलाई, नत्र त दिन सक्दैनौँ नि। हामी नै सही राम्रो, हामीलाई नै राम्रो गरिएन भने हामीले कसरी चाहिँ अरूलाई शिक्षा दिन सक्छौँ, कसरी बोल्न सक्छौँ, कसरी हिँड्न सक्छौँ। बिरामीसँग काम गर्दाखेरि के हुन्छ भने हामी घर पनि बिर्सिन्छौँ, परिवार पनि बिर्सिन्छौँ, बाटो पनि बिर्सिन्छौँ, सबै कुरा बिर्सिएर बिरामीको पीडामा हामी आफ्नो पीडा सम्झेर काम गरिरहेका हुन्छौँ। एटेन्सन भएर हेरिराख्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि हामी सबै भुलेर गरेका हुन्छौँ र हामीलाई एक प्रकारको सेटिस्फ्याक्सन हुन्छ। बिरामीको केयर हामीले गरेका छौँ, यो बिरामी राम्रो हुन्छ, यो गर्नुपर्छ मैले, यो मेरो काम हो भनेर हामीलाई लागेको हुन्छ। हामी युनिफर्ममा हुन्छौँ र युनिफर्ममा रहँदासम्म हामीले त्यो कुरा के पनि हामीलाई ध्यान आउँदैन।